नमस्कार साथीहरू, लर्न विथ SD Ghimire च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा हामीहरू कम्प्युटर सम्बन्धी तपाईको कम्प्युटरमा तपाईको वर्ड डकुमेन्टमा कसरी पासवर्ड प्रोटेक्ट गर्ने, त्यसमा लगइन आइडी र पासवर्ड कसरी राख्ने भनेर सिक्नेछौँ। र आजको क्लासमा र हामी लगभग एक महिनासम्म हामी यही वर्ड सम्बन्धी कम्प्लिट पढ्नेछौँ। र तपाईँ यहाँबाट वर्ड डकुमेन्टलाई ओपन गर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँलाई डकुमेन्टहरू कसरी खोल्ने, कसरी युज गर्ने म पुरै सिकाउने छु। अहिले चाहिँ हामी ब्ल्याङ्क डकुमेन्ट फाइललाई हामीले कसरी सेभ गर्न सक्छौँ, हामीले यो फाइल कसैले पनि खोल्न नसकोस् भन्ने बनाउनको लागि म यहाँ केही टाइप गर्छु। हेर्नुहोस्, how to protect Word document with login ID and password. Login ID र पासवर्ड राखेर खोल्न सक्ने, अरू बेला कसैले पनि खोल्न नसक्ने कसरी बनाउने भन्ने म तपाईहरुलाई सिकाउँदैछु। यसको लागि सपोज यो एउटा फाइल छ, यो एउटा वर्ड डकुमेन्ट छ हामीसँग भने अब यसको लागि फर्स्टमा तपाईहरु अल्टसँग F11 तपाईको यस्तो Microsoft Visual Basic for Application आउनेछ। तपाईको Microsoft Visual Basic for Application आउनेछ। यसमा चाहिँ तपाईहरुले इन्सर्ट युजर फर्म भनेर गर्नु, यहाँ पनि छ तपाईको, अथवा माथिबाट इन्सर्ट युजर फर्म गर्न सक्नुहुन्छ, इन्सर्ट युजर फर्म। अब हामीले गर्नको लागि यसको लागि यहाँ हेर्नु त एउटा कन्ट्रोल भन्ने टुल आएको छ। यहाँ कन्ट्रोल भन्ने टुलबाट यहाँ तपाईको के छ, लेबल सुरुमा लेबल चुज गर्नु, ए लेखेको ठाउँमा लेबललाई चुज गर्नु र तपाईँ यहाँ एउटा लेबल बनाउनु। त्यस्तै फेरि लेबललाई चुज गरेर तल लेबल 2 बनाउनु, लेबल 2, हाम्रो लेबल 1 र लेबल 2 बन्यो। अब यो यसलाई हामीले मिलाउन पनि सक्छौँ। अब यो लेबल 1लाई तपाईँ फन्ट चेन्ज गर्न पनि सक्नुहुन्छ। लेबल 1लाई तपाईँले यहाँ तल क्याप्सन भन्ने देख्नुहुन्छ, अथवा यहीँ माथि गरे पनि हुन्छ। यहीँ तपाईँहरूले यसलाई एडिट गरेर लेबल 1 को ठाउँमा के राख्ने, लगइन आइडी राख्ने, लगइन आइडी। अनि यो तल लेबल 2 मा क्लिक गर्नु, लेबल 2 मा क्लिक गरेर यसलाई पनि हटाउनु अनि यसमा चाहिँ पासवर्ड राख्ने, के राख्ने, पासवर्ड राख्ने, लगइन आइडी र पासवर्ड राख्ने। अब यसलाई हामीले मिलाउन पनि सक्छौँ। यो लगइन आइडी यसमा सपोज तपाईँले ब्ल्याक कलर राख्न चाहनुहुन्छ भने ब्ल्याक कलर राख्न पनि सकिन्छ, नभए अन्य कलरहरू यहाँबाट तपाईँ चुज गर्न सक्नुहुन्छ। सपोज एप्लिकेसन वर्क स्पेस भनेर यस्तो कलरमा पनि राख्न सक्नुहुन्छ। अब पासवर्डलाई पनि त्यही गरिदिनु, पासवर्डलाई पनि तपाईँ यो बोर्डर कलरमा क्लिक गरेर यहाँ चाहिँ के गर्न सक्नुहुन्छ, एप्लिकेसन वर्क स्पेस गर्न सक्नुहुन्छ। पासवर्डमा ब्ल्याक कलरमा क्लिक गर्नु अनि त्यसपछि यसमा चाहिँ एप्लिकेसन वर्क स्पेस गर्नु, यो हुन्छ। अनि तपाईँ बोर्डर कलर चेन्ज गर्न पनि सक्नुहुन्छ, बोर्डर कलर पनि चेन्ज गरिदिउँ यसको। यो यति गरिसकेपछि अब यो यसको फन्ट छ, यो फन्टलाई चाहिँ तपाईँ सेलेक्ट गर्नु, फन्टलाई सेलेक्ट गरेर फन्ट पनि बढाउन सक्नुहुन्छ। फन्ट बढाउनको लागि यहाँ फन्ट तमा भन्ने छ, यसलाई क्लिक गर्नु अनि त्यसपछि यहाँ बोल्ड अभिलेख राख्न सक्नुहुन्छ। यसको लगभग 14 गराउँ। अनि यो पनि तपाईँ यदि फन्ट अर्कै नाममा राख्न चाहनुहुन्छ भने त्यो नाम पनि कुनै चेन्ज गर्न सक्नुहुन्छ। सपोज यो राखेँ मैले भिनर मैले कि ओके। अनि लगइन आइडी पासवर्डलाई पनि त्यस्तै गराउन सकिन्छ। पासवर्डलाई पनि फन्टमा जानु, त्यसपछि बोल्ड गर्नु, अनि त्यसपछि यसलाई 16मा गरिदिनु। अनि तल यहाँ फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तो तपाईँलाई चाहन लाग्छ त्यस्तै राख्न सक्नुहुन्छ। अनि ओके गर्नु। तपाईँको लगइन आइडी र पासवर्ड अलिक ठुलो भयो, एरिया यसलाई घटाउन पनि मिल्छ। यहाँबाट सेलेक्ट गरेर तपाईँ घटाउन सक्नुहुन्छ। पासवर्ड ठिकै छ। अनि लगइन आइडीलाई अलिकति यो बराबर गरिदिउँ। लगइन आइडी पासवर्ड भयो। अब तपाईँ यहाँ लगइन आइडी र पासवर्ड राख्नको लागि तपाईँ यहाँ एउटा टेक्स्ट बक्स भन्ने छ, टेक्स्ट बक्समा क्लिक गर्नु। टेक्स्ट बक्समा क्लिक गरेर यहाँ लगइन आइडी राख्ने बनाउनु। अनि अर्को पनि फेरि पनि टेक्स्ट बक्स क्लिक गर्नु। टेक्स्ट बक्स क्लिक गरेर यहाँ पासवर्ड हान्न सक्नुहुन्छ। पासवर्ड र लगइन आइडी राख्ने ठाउँ हाम्रो भयो। अनि त्यसपछि हामीले यसलाई लगइन गर्नुपर्ने भयो। लगइन गर्नेको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको कमान्ड बटन तल्लोमा जानुभयो भने यहाँ मैले माउस जहाँ राखेको छु त्यहाँ कमान्ड बटन भन्ने छ, त्यो कमान्ड बटनमा क्लिक गरेर चाहिँ लगइनको बक्स बनाउन सक्नुहुन्छ। यो कमान्ड बटनलाई पनि हामी चेन्ज गरौँ, यसलाई हटाएर यहाँ चाहिँ लगइन राखौँ। यसलाई चाहिँ के गरौँ, लगइन राखौँ, लगइन राखौँ। यसको पनि हामी गर्न सक्छौँ। ब्ल्याक कलर छ, ब्ल्याक कलरलाई हटाएर हामीले कलर चेन्ज गर्न सक्छौँ। हाइलाइट टेक्स्ट यो ठिकै हुन्छ। हाइलाइट गरौँ त कस्तो, हाइलाइट गरिदिउँ। लगइनमा चाहिँ हामी हाइलाइट गरिदिउँ। त्यसपछि अब हाम्रो लगइन भयो, पासवर्ड भयो, लगइन आइडी भयो। अब यसमा पासवर्डमा यहाँ तल जानुभयो भने पासवर्ड क्यारेक्टर भन्ने छ। पासवर्ड क्यारेक्टरमा तपाईँ यहाँ क्लिक गर्नु अनि यहाँ सिफ्ट थिचेर 8 थिच्नु, सिफ्ट थिचेर 8 स्टार आउँछ, सिफ्ट थिचेर 8 थिचेपछि स्टार आउँछ। अनि यसलाई चाहिँ इन्टर हान्नु। अनि अब तपाईँको यहाँ तपाईँ पासवर्ड टाइप गर्दा तपाईँको पासवर्ड देखाउँदैन, यहाँ चाहिँ तपाईँको स्टार मात्रै देखाउँछ। अब हामी यति गरिसकेपछि हामीले लगइन आइडी बनायौँ, पासवर्ड बनायौँ, लगइन बनायौँ, सबै बनाइसकेपछि हामी चाहिँ यसलाई हामीले सेभ गर्दाखेरि हामी केमा जानुपर्ने भयो, अब हाम्रो यो this document भन्ने छ, यहाँ हेर्नु त this document भन्ने छ। This डकुमेन्टलाई डबल क्लिक गर्नु। This डकुमेन्टलाई डबल क्लिक गरिसकेपछि तब यहाँ जनरल भन्ने छ, जनरललाई चाहिँ डकुमेन्ट भनेर राख्नु। त्यसपछि यहाँ न्यू भन्ने छ, न्यूमा चाहिँ के गर्नु, यसमा एक्टिभ भन्ने हुनुपर्ने, एक्टिभ भन्छ तपाईँको, ए न्यूमै राखिदिनु, केही छैन। अब यहाँ प्राइभेट सब डकुमेन्ट न्यू, मैले जे टाइप गर्छु तपाईँले सेम टाइप गर्नु, टाइप फरक नगर्नु होला। जे टाइप गर्छु तपाईँले सेम टाइप गर्नु है त। Application dot visible is equal to false, false type गर्नु। के गर्ने, application dot visible is equal to false type गर्ने। अनि त्यसपछि अब यो हाम्रो के हो, युजर फर्म 1 हो, त्यस कारणले गर्दाखेरि USER user FORM user form 1 dot show लेख्नु, सो लेख्नु। यति गरेपछि यो तपाईँको सिद्धियो। अब हामी के गर्छौँ, युजर फर्ममा जान्छौँ। अब हामीले काम केमा गर्ने, यति यहाँ जे टाइप गरेको छ त्यही गर्नु। त्यसपछि अब हामी जान्छौँ युजर फर्ममा। केमा जाने, युजर फर्म 1मा यहाँ युजर फर्म मैले माउस लगाएको ठाउँमा हेर्नु, म युजर फर्म 1मा डबल क्लिक गर्नु। युजर फर्म 1मा डबल क्लिक गरिसकेपछि यहाँ तपाईँको तल लगइन भन्ने छ, लगइनलाई डबल क्लिक गर्नु। लगइनलाई डबल क्लिक गरेर अब म जे लेख्छु त्यही लेख्नु। If text text box 1, if text 1 dot text is equal to, अब तपाईँ युजर आइडी के राख्न चाहनुहुन्छ त्यो तपाईँको युजर आइडी राख्ने। यहाँ के राख्ने, तपाईँ युजर आइडी जे राख्न चाहनुहुन्छ त्यो तपाईँको युजर आइडी राख्ने। सपोज मैले यहाँ के राखेँ, मैले सपोज अथवा मैले राखिदिएँ एडमिन भनेर राखिदिएँ, के राखिदिएँ, प्रतिमा राखिदिएँ, प्रतिमा राखिदिएँ। युजर आइडी जे राख्ने मन लाग्छ तपाईँले युजर आइडीमा आउने त्यो राख्ने प्रतिमा। अनि त्यसपछि के गर्ने, एन्ड हामी यो टेक्स्ट बक्स 1 गऱ्यौँ। अब हामी के गर्छौँ, text box 2, text box 2 dot text is equal to, अब तपाईँ जे पासवर्ड राख्न चाहनुहुन्छ, तपाईँ त्यसमा जुन पासवर्ड तपाईँले जुन पासवर्डले यसलाई खोल्न चाहनुहुन्छ त्यो पासवर्ड राख्नु। सपोज मैले यहाँ कुनै एउटा राखिदिएँ, के राखिदिएँ, 1234 भनेर राखिदिएँ, 1234 राखिदिएँ। अनि यसलाई मैले क्लोज गरिदिएँ। त्यसपछि मैले के भने, फर्स्टमा चाहिँ मैले प्रतिमा लेखेको छु जहाँ, त्यहाँ तपाईँले युजर आइडी जुन राख्न चाहनुहुन्छ, तपाईँको जे नाम राख्न चाहनुहुन्छ त्यो राख्नु होला। र पासवर्डमा चाहिँ मैले यहाँ 1234 राखेको थिएँ, तपाईँले जे पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड राख्नु होला। त्यो राखिसकेपछि then लेख्ने, अनि त्यसपछि तल जाने। त्यसपछि अब तपाईँलाई यो करेक्ट भइसकेपछि तपाईँलाई के आउने त, म्यासेज बक्स MSGBOX लेख्नु, MSGBOX message box लेख्नु। म्यासेज बक्समा के आउने भन्नु त, सपोज के आउने म्यासेज आउने भन्दा तपाईँको अब करेक्ट छ, यो सही छ भनेर भन्ने, तपाईँ अब खोल्न सक्नुहुन्छ। You can open this file भनेर लेखिदिउँ है, UCAN can OPEN open THIS this document भनेर लेखिदिउँ। इन्टर म्यासेज बक्समा त्यो आउने भयो तपाईँको करेक्ट राखिसकेपछि है। करेक्ट तपाईँको आइडी र पासवर्ड राखेपछि तपाईँको के आउने भयो, you can open this document भनेर आउने भयो। त्यसपछि अब हामीले एप्लिकेसन भिजिबल हामीले फल्स गरेका थियौँ, अब यहाँ आएर ट्रु गर्ने, APPLICATION application visible is equal to के गर्ने, ट्रु गर्ने, ट्रु गर्ने। त्यसपछि के गर्ने, अनलोड मी भनेर लेख्नुहोस्, अनलोड मी, त्यसपछि ELSE लेख्नु, म जे लेखेको छु त्यही लेख्नु। अब यदि होइन त्यो भयो भने अनलोड मी, यदि यो आएन भने र पासवर्ड र यदि तपाईँको आइडी चाहिँ तपाईँको रङ होछ, यदि गलत होछ भने के आउने त भन्दाखेरि MSG the login ID and password is incorrect, please try again.
Please try again यो आउने। यति भइसकेपछि अब हामीले के गर्ने, अब तपाईँको के टेक्स्ट बक्स पनि तपाईँको दुईटै टेक्स्ट बक्स के हुनु पर्यो, खाली हुनु पर्यो लेखेको ठाउँमा यदि पासवर्ड उ भएछ त है। त्यस कारण के गर्ने, टेक्स्ट बक्स 1 खाली, टेक्स्ट बक्स 2 खाली लेख्नु पर्यो है। खाली हुनको लागि दुईवटा कमा दिनु, इन्टर 2 पनि खाली गरिदिनु, 2 पनि के गर्ने, खाली गरिदिने, खाली गरिदिने। त्यसपछि अब के गर्ने, इन्ड अफ लेख्ने, इन्ड। अब हाम्रो काम सिद्धियो है। अब हाम्रो सबै काम सिद्धियो। अब यो गरिसकेपछि हामीले के गर्ने, यो फाइललाई हामीले सेभ गर्नु पर्यो। सेभ गर्नुभन्दा पहिला अब यसमा हामीले केही यो फाइललाई हामीले पहिला सेभ गरौँ। यो डकुमेन्टलाई हामीले के गर्न सक्छौँ, सेभ गर्न सक्छौँ। यसको नाम मैले दिएँ, ल ठिक छ, how to protect Word document with login ID and password. अनि यो वर्ड डकुमेन्ट छ नि, वर्ड डकुमेन्टको ठाउँमा चाहिँ तपाईँले के वर्ड म्याक्रो इनेबल टेम्प्लेट भनेर गर्ने, के गर्ने, वर्ड म्याक्रो इनेबल टेम्प्लेट गर्ने। अनि त्यसपछि सेभ गरिदिने। सेभ गरिसक्यो। अब यसलाई हामीले यहाँ चेन्ज गर्न पनि सक्छौँ केही। अब यो तपाईँको ठुलो भद्दा लाग्यो भने यसलाई हामीले यहाँ छ नि एउटा, हेर्नु त, यहाँ युनिफर्म 1 भनेर लेखेको छ। यो युनिफर्म 1 नआओस् भनेर भन्नको लागि हामीले तपाईँले तल यहाँ क्याप्टेन भन्ने छ नि, यसमा युनिफर्म 1 लेखेको छ नि, यसमा क्लिक गर्नु। यसमा क्लिक गरेर यसलाई युनिफर्म 1लाई हटाइदिनु, युनिफर्म 1लाई हटाइदिनु अनि इन्टर थिचिदिनु। त्यसपछि यसलाई फेरि पुनः सेभ गर्नु, फेरि नत्र अहिँको सेभ हुँदैन। सेभ भइसक्यो। अब यसलाई हामीले मिलाउन पनि सक्छौँ। यसलाई हामीले केही सानो यो लगइनलाई अलि माथि लान सक्छौँ अनि यसलाई अलि सानो बनाउन सक्छौँ। यो बक्सलाई घटाएर सानो बनाउन सक्छौँ। यसरी हेर्नु त, सानो बनाउन सक्छौँ। यहीँ हाम्रो केही मिलेको छैन, एडजस्ट भएको छैन भने एडजस्ट गर्न सक्छौँ। त्यसपछि यति गरिसकेपछि यसले हामीले जुन चेन्ज गर्छौँ नि त्यो चेन्जलाई चाहिँ एकचोटि सेभ गरिदिनु। सेभ गरिदिइसकेपछि अब यसलाई क्लोज गरौँ। अब यसलाई के गरौँ, क्लोज गरौँ। तपाईँले युजर आइडी पासवर्ड के राख्नु भएको थियो तपाईँलाई याद छ। अब यसलाई क्लोज गरौँ। क्लोज गरेर हेरौँ है त। यो सबै हामीले के गरौँ, क्लोज गरौँ। यो पनि क्लोज गरिदिउँ, यो सबै क्लोज गरिदिउँ। अब हामीले यो पनि क्लोज गर्छौँ। अब हाम्रो यो फाइल आएर बसेको छ। हाम्रो मेरो फाइल कहाँ सेभ छ म यहाँ हेर्छु। फेरि पनि रङ भएको छ भने त्यो तपाईँको देखाइदिन्छ। अब हामी यसमा हाम्रो डकुमेन्टमा छ, डकुमेन्टमा गएर हामी कस्टम अफिस टेम्प्लेटमा जाउँ, how to protect Word document भनेर खोलौँ है त। अब यो हाम्रो यहाँ खोल्नलाई बसिसकेको छ। यसलाई लगइन आइडी र पासवर्ड माग्छ। अब लगइन आइडी मैले सपोज यहाँ मैले के हाने, सरी यो डेस्कटपमा गइसकेको छ भित्र, यहाँ लगइन आइडी हानौँ, लगइन आइडी हानौँ, PRATIMA प्रतिमा, पासवर्ड चाहिँ 1234 होइन, 1234। अब मैले लगइन गरेँ। लगइन गर्ने बित्तिकै यहाँ हेर्नु त के देखा, the login ID and password is incorrect, please try again भन्यो। हामीले यहाँ टाइप गरेका थियौँ नि, the login ID and password खुलेन। किन खुलेन भन्दा अब लगइन आइडीमा मैले प्रतिमामा पी सुरुमा क्यापिटल लेखेको थिएँ, अहिले मैले स्मल PRATIMA प्रतिमा हेर्नु, पासवर्ड हान्ने ठाउँमा तपाईँलाई पासवर्ड देखाउँदैन, अनि पासवर्ड हान्ने ठाउँमा पासवर्ड देखाउन यस्तो तपाईँको स्टार मात्रै देखाउँछ हेर्नु त। अनि प्रतिमा भनेर अब मैले अहिले सही हानेको छु, पासवर्ड पनि सही हानेको छु अनि लगइन आइडी पनि सही हानेको छु। अब मैले लगइन गरेँ भने you can open this document. अब हामीले यो डकुमेन्टलाई खोल्न सक्छौँ, किन भन्दा पासवर्ड र लगइन आइडी सही भयो। ओके गर्ने। अनि हाम्रो यो document how to protect Word document with login ID and password भनेर भनेको। अब हामीले यहाँ वर्डको जे जे कामहरू गर्छौँ त्यो चाहिँ हामीले सजिलैसँग के गर्न सक्छौँ, यसलाई चाहिँ देखाउन काम गरेकोलाई सेभ गरेर राख्न सक्छौँ र तपाईँ लगइन आइडी र पासवर्ड राखेर मात्र यो डकुमेन्ट खोल्न सक्नुहुन्छ, अन्यथा खोल्न सक्नु हुँदैन। अब यतिसम्म हामीले सिक्यौँ। अब बाँकी कुराहरू म अर्को क्लासमा लिएर आउनेछु। पहिलो क्लास हो यो मेरो, र यसलाई राम्रोसँग हेरिदिनु भएकोमा धन्यवाद। र तपाईँ पहिलोचोटि यो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा र तपाईँ बेल आइटम पनि थिच्नुभयो भने मेरा आगामी प्रोग्रामहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ। यसले गर्दा तपाईँलाई जब गर्नको लागि हरेक कुरामा चाहिँ कम्प्युटरमा पोख्त हुन सक्नुहुन्छ भन्दै म आज क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद।